बनाइरहेछ त्यहाँ डाँडामा।
लागे।
होइन, अहिले गइसक्यो ऊ। अहिले जिल्ला समन्वय समितिको
तस्बिर तिम्रो।
अनि मार्टिन सर, हामी अहिले कति किलोमिटर पार गरिसक्यौँ यो खाल्डो खन्नेमा चाहिँ?
अस्ति हुँदैदेखि सर सायद त्यो 3 हप्तामा हाम्रो
3 हप्ता।
अनुमानित
6-7 किलोमिटर चाहिँ भयो कि अनुमानित।
ए है,
आज पनि हामी पारीसम्म पुग्न पाएदेखि त 2.5-3 किलोमिटर लगभग हुन्थ्यो।
है।
तर अब यस्तो छ फेरि अब टोटल्ली कम्प्लिट फिनिसिङ त अब अहिले हुँदैन, अब खन्ने मात्रै।
खन्ने मात्र।
पछि अब यसलाई चाहिँ हामीले अब जब पाइप पुर्ने बेलामा चाहिँ कति ठाउँमा अलिकति खन्नु पर्ला, कतिमा अलिकति ओरतिर परतिर सार्नु पर्ला, ती चिजहरू हुन्छन्। तर त्यो फिनिसिङ गर्दाखेरि कुरा
ए अहिले सुरुदेखि नै तपाईँको मुहानदेखि नै अहिले आइरहेछ है, पुर्दै पुर्दै के के छ? मुहानदेखि होइन है?
होइन, हाम्रो यही एरिया मात्रै गरिरहेको छु कि। अब कस्तो भने मुहानतिर अब पानी परिदिन्छ, के हुन्छ, भिड छ एकदम। अब श्रमदाताहरू लगेर जाँदाखेरि अब रिस्की हुन्छ, अब तिमी चाहिँ जाने तिमी चाहिँ नजाने भनेर छान्ने कुरो पनि भएन।
ए नजाने भन्ने। हो
अब सबैजना रहर गर्नुहुन्छ, त्यसले गर्दा त्यो रिस्कलाई पनि मध्यनजर गर्दै यो बसेको ठाउँ र अलिकति मोटाइलो भएको ठाउँ, अब अन्य ठाउँतिर त धेरै अनकन्टार छ नि।
हजुर। जो कोही श्रमदाता पनि पुग्न सक्ने अवस्था लाई मध्यनजर गरेर चाहिँ त्योबाट चाहिँ सुरु हो।
आइराख्नेहरू त सक्नुहुन्छ, तैपनि अलिकति अब रिस्क ज्यादा हुन्छ नि त। अब हेर्नुहोस् त, यसरी हेर्दा चाहिँ लड्नु गयो।
उहाँ लड्नु
अब यसको कारण गर्दा अब यस्तोमा चाहिँ अलिकति भिरालो छ भनेदेखि त चिप्लेपछि त अब जान्छ, त्यसले गर्दा नि मध्यनजर गरेर अब यही ठाउँहरूतिर चाहिँ गरिरहेको छु मैले।
हजुर। ए अहिले जुन जहाँ कि बाहुनी वीर जस्तो त्यस्तो त्यस्तो भिरहरूमा को भूगोलमा कसरी यो पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि के योजना बनाउनु भएको छ, के छ त्यसको?
अहिले अब तिनीहरूमा त हामीले अन्डरग्राउन्ड गर्न तत्कालै सकिँदैन होइन, असम्भव भन्ने कुरो त केही पनि छैन दुनियाँमा, तर पनि हामीले अहिले सकिँदैन। हामी सहज भएको ठाउँ र सम्भव हुने ठाउँमा चाहिँ गरेर त्यसलाई चाहिँ भनेको के छ भने तपाईँको भिरालो ठाउँ र भिरहरूमा आगो लाग्ने के अरे त्यो ऊ पनि चान्सेस पनि न्यून हुन्छ। किनभने भिर जब ढुङ्गा हुन्छ त्यहाँनिर रुखहरू हुँदैन, रुखहरू नभइसकेपछि साधारण त्यो यस्तो झारहरूले मात्रै लाग्ने हो। त्यसलाई चाहिँ हामीले अब फायर लेन गरेर अथवा चाहिँ कुनै तरिकाले नियन्त्रण गर्न सकिन्छ, त्यो हो
ए त्यसले चाहिँ अलिकति अर्कै तरिकाले व्यवस्थापन गर्न सकिन्छ होइन त?
व्यवस्था गर्न सकिन्छ। अब यो रुखहरू भएको र यस्तो बसेको ठाउँमा जस्तो त्यो रिस्क हुँदैन त्यहाँ।
अनुमानित कति दिन जति लाग्ला पुरा कम्प्लिट गर्नको लागि यो अन्डरग्राउन्डको कामलाई?
अब यस्तो छ, यो त आज हाम्रो तपाईँको चाहिँ भनेको यो चारौँ हप्ता भनेको मतलब 4 श्रमबारको मा छ।
4 हप्ता हुँदैछ है।
अब यो हिसाबले हो भनेदेखि तपाईँको भनौँ न 2 लाग्छ, अब 30 श्रमबार जस्तो त लाग्ला। तर यस्तो छ नि त फेरि सबै ठाउँमा अब फुत्त गएर काम गर्ने कुरो हुँदैन, हिँडेरै थाक्छन् श्रमदाताहरू।
हो।
आजै पनि हेर्नु न, अब यो तलबाट आउन नि सम्भव छैन, परबाट आउन र यताबाट आउन उस्तै कुरो, बिचमा हिँड्नै पर्ने हुन्छ। त्यसले गर्दा अब हेर्नु त कमसेकम नि 35 मिनट जस्तो 40 मिनट जस्तो बाटोमै हिँड्दाखेरि थाकिसक्नुभयो कतिपय, त्यसले चाहिँ हाम्रो काम गराइमा ह्रास आउँछ क्या।
बाटोमै समय हजुर।
अब बाटोमै भएको भए यति थाक्दाखेरि यति बेला कति पर पुगिसक्थ्यो होइन। त्यसले गर्दा नि यो डिपेन्ड्स चाहिँ तपाईँको त्यो भूगोलमा हेरेर हो। तैपनि यतिकै खनाइ हो भनेदेखि हामीलाई 30 श्रमबार अथवा 30 दिन जस्तो चाहिँ लाग्ने हो कि भन्ने लाग्छ।
30 सोमबार हजुर, 30 हप्तासम्ममा।
तर सबै कुराहरू अब यो बर्खामा अब सम्भावना पानी पर्ने यो पर्ने यस्तो हुन्छ, तर हेरौँ कतिसम्म गर्न सकिन्छ। एवं रीतिले चाहिँ भनेको गर्दै जाने हो, अब के नै पो छ र।
हो। जस्तो यहाँ के छ भने कोका खानेपानी आयोजना अकल्पनीय रूपले छोटो समयमा त्यो पनि ऐतिहासिक रूपले सम्पन्न भयो। कोका खानेपानी आयोजना धरानमा आइसकेपछि पनि कतिपय उपभोक्ताहरूले चाहिँ अलिकति यो समय सान्दर्भिक कुराहरू होइन मा हेर्दाखेरि चाहिँ अलिकति यो मिटरहरू निकालेर उपभोग गरिदिने त्यस्तो खालकोहरू पनि पाइयो है कतिपय अवस्थामा। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँको चेतनामाथि नै अलिकति के ऊ हो कि अलिकति के छ?
अब हामीले देखिरहेका छौँ होइन, अब त्यस्तो भिडियोहरू जो सार्वजनिक मेयर साहबले गर्नुभएको छ त्यहाँबाट पनि देखिरहेका छौँ कि अब खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरूले पनि त्यसलाई चाहिँ नजिकबाट हेरिरहेको भन्ने हामीले बुझेका छौँ। त्यसो भएकोले गर्दा अब जुन चाहिँ अब के छ भने पानीको त्यसरी चाहिँ मिटर निकालेर खाइदिए पछाडि त्यो चाहिँ के भने एक खालको नियत चाहिँ खराब देखियो। अब त्यति सजिलै आफै त त्यो तपाईँको चाहिँ भनेको अनप्लग हुँदैन त्यो मिटर होइन, त्यो नियत खराब देखियो।
हो।
तर त्यस्तो खालको नियत खराब गर्नु हुँदैन भन्ने कुरा। र अब मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि पानीको जो बिल हो हामीले मिटरबाट खाइयो भने त्यसबाट चाहिँ भनेको कानुनले दिएको आधिकारिक चाहिँ नि जो मिटर छ त्यो मिटरबाट पानी खाँदाखेरि चाहिँ नागरिकले पानी उपभोग गरे बापत तिर्नुपर्ने जो चाहिँ भनेको तपाईँको राजस्व छ त्यो सङ्कलन हुन दिनुपर्छ क्या।
हो। हजुर।
अब गैरजिम्मे तरिकाले चाहिँ त्यो निकाल्न हुँदैन। र जुन चाहिँ खानेपानी व्यवस्थापन बोर्डले त्यसरी चाहिँ ती चाहिँ भनौँ न मिटर निकालेर खाएकाहरूलाई फाइन गरिरहेको छ, त्यो फाइन एका पक्षमा होला, तर त्यो तपाईँको चाहिँ मिटरलाई निकालिरहँदाखेरि उहाँको नाति पनाति छोरा अथवा भाइ बहिनी जो कोही पनि हुनसक्छ नि त नजिकमा, यो के गरेको भनेर प्रश्न गर्यो भने उहाँले उत्तर चाहिँ दिने के, यो मिटर निकाल्यो भनेदेखि चाहिँ हामीले पानीको मिनिमम मात्रै तिर्नुपर्छ, बाँकी जति पानी उपभोग गरे पनि जति खेर फाले पनि हामीलाई पैसा आउँदैन, त्यसको लागि चाहिँ निकालेको भनेर भनिरहँदा ती चाहिँ साना साना बालबालिका छोराछोरी नाता नतिनाहरूले उनीहरू 6-7 वर्ष 10 वर्षका होलान्, एभरेज आयु पनि हिसाब गर्ने भने उहाँहरू हामीभन्दा 50-60 वर्ष पछाडिसम्म पनि बाँच्छन् होइन।
हो हो। अँ। भन्ने। हजुर।
अब त्यहाँसम्मको लागि चाहिँ उहाँहरूले मेसेज चाहिँ त्यो बाल मनोविज्ञान चाहिँ चोर्न पर्छ है भन्ने स्कुलिङ भइरहेछ नि त, त्यसले समाजलाई कहाँ पुऱ्याउँछ क्या, त्यो एउटा कुरा भयो।
आहा। अँ।
अर्को कुरा, राजस्व चुहावट भइसके पछाडि राजस्व जम्मा भएन, अन्य ठाउँमा चाहिँ बिग्रेका पाइपहरूमा थप्न सकियो, अन्य स्रोतहरू थप्न सकियो, ट्याङ्कीहरू बनाउन सकियो।
हजुर। हो हो।
राजस्व सङ्कलन नभइसकेपछि त्यो जीर्ण अवस्थामा एउटा संस्था भइसके पछाडि त्यसले के गर्न सक्छ, निरीह मात्रै हुन्छ नि त, केही हुन्छ त। त्यस कारणले गर्दाखेरि फाइन हानिसके पछाडि मलाई त फाइन पऱ्यो है होइन, मलाई त 25,000 फाइन पऱ्यो, 10,000 फाइन पऱ्यो, 5,000 फाइन पऱ्यो भन्दाखेरि छिमेकीहरूले पनि मिटरहरू छुँदैछन् भने त्यसो नगर है भनेपछि सबैजना करेक्सनमा आयो नि त।
हो।
अनि जब चाहिँ आफ्नो मिटरबाट पानी इज्जत तरिकाले एउटा मापदण्ड अनुसार चाहिँ पानी खाइसके पछाडि उहाँहरूलाई पनि राजस्व तिर्दा अथवा म नागरिकको हैसियतमा मैले कुनै गलत गरेको छैन भन्ने एक खालको गर्व पनि महसुस हुन्छ, म चोरेर खाइरहेको छु भन्ने मनमा त्यो एउटा त्यो दुर्भाव पनि हुँदैन।
हो।
र चाहिँ त्यहाँबाट उत्पादन के अरे त्यहाँबाट कलेक्सन भएका राजस्वहरूले चाहिँ नि अर्को एउटा चाहिँ विकासका पूर्वाधारहरूको ढोका खोल्नेछन्, अन्य कामहरू हुनेछ। र चाहिँ अब फाइन गरिसके पछाडि अब ती नानीहरूलाई पनि मिटरको छेउमा नजाऊ है, मिटर फुट्ला है, मिटर खुस्केला है, त्यसो गर्नु हुँदैन। खानेपानी व्यवस्थापन बोर्डले फाइन गर्छ अथवा चाहिँ भनेको सार्वजनिक रूपमा चाहिँ भनेको हाम्रा चाहिँ भनेको एउटा चाहिँ भिडियोहरू आउन सक्छ है भन्ने त्रास भइसके पछाडि के हुन्छ भने उहाँहरूले आफ्नो तरिकाले चाहिँ मिटरबाटै खाइदिनु भनेदेखि चाहिँ समाज पनि त करेक्सन हुँदै आयो नि त। पल्लो घरदेखि
भनेपछि यो मिटरको जुन अहिले निकालेर चलाउँदाखेरि चाहिँ अलिकति देशलाई प्रत्यक्ष रूपमा घाटा नै हुन्छ भने सामाजिक प्रतिष्ठामा पनि यसले धेरै असर पुग्ने कुराहरू हुन्छ, होइन त?
घाटा छ। यसले त मैले भने त फाइन त त्यो एउटा त्यो सेकेन्ड्री कुरा भयो क्या।
हो।
तर हामीले
त्योभन्दा ठुलो चाहिँ सामाजिक प्रतिष्ठा हो।
सामाजिक प्रतिष्ठा अथवा हामीले हाम्रा समाजलाई, हाम्रा बालबालिकाहरूलाई चोर्नुपर्छ, ढाँट्नुपर्छ, आँखा छल्नुपर्छ भन्ने स्कुलिङ हरेक घरबाट दिएको हो त।
हो
यस्तो खालको स्कुलिङले चाहिँ हाम्रो समाजलाई के हामीले सोचे जस्तो समाज निर्माण हुन्छ त? हुँदैन नि त।
हो।
त्यसले गर्दा खानेपानी व्यवस्थापन बोर्ड जो एउटा चाहिँ भनेको संस्था हो, त्यो संस्था भइरहँदा त्यो संस्थाको दायित्व अथवा हामी चाहिँ भनेको जो आम उपभोक्ताले पनि आफ्नो दायित्व वहन गर्न सक्नुपर्छ, इमान्दार हुन सक्नुपर्छ। अनि त्यसले भनेको सामाजिक मर्यादा र सामाजिक प्रतिष्ठा पनि कायम गर्छ। त्यो नै हाम्रो हामी सामाजिक प्राणी हुनुको सुन्दर पक्ष हो क्या। त्यसैले त्यो सुन्दर पक्षहरूलाई हामीले चाहिँ भनेको कुरूप बनाउनेतिर लाग्नु हुँदैन भन्ने मेरो पनि आफ्नो व्यक्तिगत चाहिँ धारणा हो है।
अन्तमा जाँदा जाँदै जो चाहिँ सामाजिक प्रतिष्ठामाथि जुन चाहिँ आँच आउने कामहरू चाहिँ कसैले नगरौँ भन्नको लागि चाहिँ त्यस्ता व्यक्तिहरू जसले चाहिँ मिटरलाई चाहिँ निकालेर पानीको उपभोग दुरुपयोग गरिरहनु भएको छ, उहाँहरूले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
त्यही त, उहाँहरूलाई त्यसो नगरौँ, किनकि हाम्रो छोरा नाति भावी सन्ततिहरूलाई पनि केही कुराहरू छोडेर जानु छ र केही कुराहरू सिकाएर जानु छ। हामीले संस्कार संस्कृतिहरू सिकाउनु पर्नेछ। संस्कार संस्कृति भन्ने बित्तिकै भनौँ न त्यो अन्य कुराहरू नभइकन पनि व्यावहारिक पक्षहरू पनि एउटा संस्कारको कुराहरू हो। मैले हजुरसँग कुन तरिकाले बोलेँ र चाहिँ व्यावहारिक पक्षहरू के हुन् भन्ने त्यो कुरा पनि एउटा संस्कारको कुरा जान्छ, जसले चाहिँ हाम्रो समाजलाई निर्माण गर्छ। र चाहिँ अब यसैमा अलिकति कुरा थपौँ। कमेन्टहरूमा थुप्रैजनाले भन्नुहुन्छ यो खानेपानीकै मान्छेहरूले यसो गरेको हो के हो, त्यो घरको चाहिँ नि फोटो पनि देखाइएको छैन, भिडियो पनि देखाइएको छैन, त्यो घरको मान्छेलाई चाहिँ इन्टरभ्यू पनि लिइएको छैन भनेर चाहिँ भनी पनि राख्नु भएको छ होइन। तर उहाँहरूलाई म के भन्छु भने एउटा तपाईँको जघन्य अपराध घटाएको घटक जो कानुनले अथवा राज्यको नजरमा अपराधी भएको मान्छेलाई पनि त मास्क लगाएर के के गरेर होइन, उसको आफ्नो जो एउटा प्राइभेसी छ, आत्मसम्मानलाई चाहिँ के अरे सम्मानजनक तरिकाले लान्छ भने उहाँले गर्नुभएको सानो मिस्टेकलाई करेक्सन गर्नुको लागि हामीले भन्ने हो क्या।
आत्मा हजुर, सम्मान। हो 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 हो।
आवश्यकता पऱ्यो भनेदेखि सार्वजनिक गरौँला नि, उहाँको ठाउँ ठेगाना उहाँको सबै गरौँला, त्यो गरौँला आवश्यकता पर्दा। तर अहिलेलाई चाहिँ के भन्दाखेरि खानेपानी व्यवस्थापन बोर्डले चाहिँ प्रब्लम के थियो त त्यहाँनिर, उहाँको वडा नम्बर भनिएको हुँदैन, उहाँको नाम भनिएको हुँदैन, उहाँको थर भनिएको हुँदैन, उहाँको ठ्याक्कै चाहिँ एड्रेस भनेको हुँदैन, समस्या के के थियो त भनेर देखाइएको।
हो। हो।
त्यसले गर्दा म आम चाहिँ भ्युवरहरूलाई त्यही भन्न चाहन्छु कि त्यो तरिकाले सार्वजनिक बेइज्जतीको रूपमा हामी जानु हुँदैन, किनकि हामी समाज निर्माण गर्ने पक्षमा लागेको हुनाले र खानेपानी व्यवस्थापन बोर्ड अथवा खानेपानी आफैमा पनि एउटा जनताप्रति उत्तरदायी भएको हुनाले पनि त्यो अनुत्तरदायित्व किसिमको कुराहरू चाहिँ गर्न मिल्दैन भन्ने कुरामा पनि सजग छ।
हो।
तर त्यो जति पनि आएका कुराहरू भनेको असत्य होइनन्, सत्य नै हुन्। त्यो चाहिँ भनेको कि चाहिँ बोर्डलाई थाहा छ कि चाहिँ पर्टिकुलरली त्यो जसले खोल्नु भएको छ होइन, उहाँले यो त मेरो घरको हो है, मेरो आँगन हो है भनेर उहाँले खुदले चिन्नुहुन्छ क्या, अरूले त चिन्दैन त।
चिन्नुहुन्छ।
उहाँको आँगन चिनिसके पछाडि ए मेरो रहेछ भनेर उहाँले थाहा पाउनुहुन्छ अनि करेक्सन गर्ने
जस उहाँले चाहिँ करेक्सन गर्ने बाटो उसले आत्मा आलोचना गरेर उसले सुधारको बाटोको लागि मार्ग प्रशस्त मात्र गरेर उसले आत्मसम्मानका साथ त्यो उसले चाहिँ आफ्नो गल्ती महसुस होस् भन्ने यहाँको चाहना होइन त?
साँच्ची नै पऱ्यो एउटा महसुस भन्नाले। अब त्यसै गरी गल्ती दोहोऱ्याइराख्नुहुन्छ भनेदेखि त अब पछि गएर भनेको अब त्यो रिभिल हुनसक्छ उहाँहरूको सबै कुराहरू।
हो हो।
र त्यसो भएको हुनाले चाहिँ यी यस्ता चिजहरूमा तपाईँ हामी सबै नागरिकको दायित्व सबैजनाले मिलेर गर्नुपर्छ। अब पक्ष विपक्ष भन्दा पनि होइन, मेरो तेरो भन्नुभन्दा पनि हामी सबैले चाहिँ धरानलाई अथवा हाम्रो मानव जगतलाई अथवा हामी धराने आम उपभोक्ताहरूले चाहिँ एउटा सुन्दर पक्षलाई लिएर अगाडि बढौँ, ताकि हाम्रो समाज पनि निर्माण हुन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद यहाँलाई।